सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीले कुष्म बजारमा रहेको एउटा सङ्गीत पाठशाला गोपाल योन्जन सङ्गीत पाठशालामा उपस्थित भएका छौँ। हाम्रा दर्शकहरूलाई अनौठो लाग्न सक्छ, एउटै परिवारका तीनटा बाउ छोरा, उहाँहरू तिनैजना सङ्गीत क्षेत्रमा लाग्नु भएको छ र उहाँहरूले धौलागिरी क्षेत्रमा सङ्गीतलाई दिएको योगदान चानेचुने छैन। वर्षौँदेखि उहाँहरूले देखाउनु भएको बाटो र उहाँहरूले दिनुभएको सङ्गीत र यो सङ्गीत पाठशालामा विद्यार्थी बनेर सिक्न आउने सयौँ विद्यार्थीहरूको बारेमा हामीले धेरै कुराकानी गरिसकेका छौँ। अहिले म उहाँहरूका तिनैजना बाउ छोरालाई राखेर यो फ्रेममा तपाईँहरूलाई देखाउन खोजिरहेको छु। उहाँका तिनजना बाउ छोराहरू लामो समयदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ। उहाँको जेठो छोरा, कान्छो छोरा र उहाँ आफै पनि सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ। मैले सुरुमा उहाँको जेठो छोरा तपाईँलाई स्वागत गर्न चाहेँ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
बुवाले सङ्गीत सिकाउनुहुन्छ, तपाईँ पनि सङ्गीत सिक्दै हुनुहुन्छ, कस्तो खालको अनुभूति हुन्छ?
मलाई इन्ट्रेस्ट पनि छ एकदमै।
हजुर हजुर,
मलाई एकदम राम्रो लाग्छ, रमाइलो राम्रो।
रमाइलो लाग्छ। कति कति वर्षदेखि सिक्दै हुनुहुन्छ?
सानैदेखि।
सानैदेखि नै।
हजुर।
हुन्छ, जब बुवाले सिकाउन सुरु गर्नुभयो त्यसपछि तपाईँ पनि, तपाईँ जेठो छोरा होइन?
हजुर। हजुर।
अनि तपाईँले अन्त कतै स्कुलमा प्रोग्रामहरूमा आफै भाग लिनुभयो कि लिनु भएन?
लिन्छु।
लिनुभएको छ। के हुनुभएको छ?
हजुर, लिन्छु।
फर्स्ट सेकेन्ड प्रायः जसो प्राइज ल्याउनुहुन्छ।
फर्स्ट सेकेन्ड भइरहेको थियो। हजुर।
बुवालाई सम्झिँदाखेरि निकै आनन्द लाग्छ होला होइन?
एकदम आनन्द लाग्छ।
अनि तपाईँ चाहिँ कान्छो छोरा, हजुरको नाम चाहिँ के नि?
हजुर, मेरो मोहित थापा।
मोहन थापा। तपाईँ पनि सानैदेखि नै सिक्दै हुनुहुन्छ?
हजुर, सानैदेखि नै भनौँ।
अनि बुवाका साथीहरू आउनुहुन्छ होला सिक्न, अथवा अरू तपाईँकै विद्यार्थी साथीहरू पनि हुनुहुन्छ होला, तपाईँले पनि क्लास चलाउनुहुन्छ होला नि?
मैले अब हल्का फुल्का यही गिटारहरू सिक्न आउनेहरूलाई हल्का टिप्स दिन्छु।
टिप्स दिनुहुन्छ। कति वर्षदेखि लाग्नु भएको छ?
खै उमेर त थाहा भएन, अब सानैदेखि
हजुर हजुर, कति वर्ष हुनुभयो?
म त अहिले 19-20 भएँ।
19-20 हुनुभयो। तपाईँ चाहिँ?
म 23 भयो।
तपाईँ जेठो छोरा होइन?
हजुर।
जस्तै यहाँ आउने विद्यार्थीहरूसँग तपाईँले पनि भलाकुसारी गर्नुहुन्छ होला, गीत सङ्गीतको बारेमा तपाईँले पनि टिप्स दिनुहुन्छ होला, त्यो बेला चाहिँ कस्तो खालको महसुस हुँदो रहेछ कि विद्यार्थीहरूलाई सिकाउँदाखेरि, आफूले जानेको कुरा सिकाउँदाखेरि कस्तो खालको महसुस हुँदो रहेछ?
रिभाइज हुन्छ, आफूले जानिराखेको कुरा अझै एक्स्ट्रा सिकाउन पाए अझै बढ्दै जान्छ, नलेज बढ्दै जान्छ।
सिकाउनु पाए
आफै सिकाउँदै सिकाउँदै आफै हुन्छ नि त्यो नयाँ नयाँ कुराहरू महसुस हुँदै जान्छ फेरि नयाँ।
नयाँ नयाँ कुराहरू महसुस हुँदै जान्छ। अब हामी यही कुराकानीकै सिलसिलामा छौँ, तपाईँको बुवा पनि यहीँ हुनुहुन्छ होइन? उहाँसँग पनि थोरै कुराकानी गरौँ है त। मान्छे तपाईँले छोराहरू दुवैजनालाई सुपरस्टार जस्तो बनाएर गीत सिकाउनु भएको छ होइन? उहाँहरू दुवैको हातमा गिटार देखिन्छ, त्यो पनि एकदमै राम्रो मूल्यको, राम्रो मूल्य पर्ने खालको गिटार लिएर बस्नु भएको छ। छोराहरू पनि आफू जस्तै बन्न लाग्दाखेरि कस्तो खालको महसुस हुन्छ?
एउटा यो हाम्रो अब भनौँ न अब एउटा जेनेरेसन पुस्ता पुस्ता हस्तान्तरण भन्छन् नि, त्यो खालको।
हजुर हजुर,
अब मैले अब लगभग यो कला केन्द्रमा मैले चाहिँ आफ्नो जीवनै अर्पण गरिसकेँ होइन।
लगभग
अब भनौँ मेरो सबै चिज यहीँ छ, मेहनत साधन स्रोत सबै मैले यहीँ नै खर्चिरहेको छु होइन।
हजुर,
अब यो कला केन्द्र चलाउने भोलिको पुस्ता त यिनीहरू नै हो। त्यसले गर्दाखेरि यिनीहरूले पनि अब यो कला क्षेत्र भन्ने चिज के रहेछ, आफूसँग ज्ञान सिप भएपछि कहीँ कहिले दुःख पाउँदैन क्या मान्छेले होइन।
हजुर हजुर,
भोलि गएर चाहिँ आफ्नो कला सिपलाई चाहिँ विद्यार्थी उत्पादन गरेर हुन्छ कि अथवा चाहिँ आफ्नो कार्यक्रमहरूमा चाहिँ भाग बजाएर हुन्छ कि अथवा गाएर हुन्छ कि आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्ने भयो भने हामीलाई पनि ढुक्कै हुने भयो होइन।
भाग लिएर धेरै खालको आनन्द। जस्तै मैले गगन जेठो छोरा, तपाईँको जेठो छोरासँग कुराकानी गर्न गएँ, तपाईँका साथीहरू उमेरको हिसाबले तपाईँका साथीहरू त विदेशतिर छन् पक्कै पनि, कोही रोजगारीका लागि छन्। कहिलेकाहीँ मेरो बुवाले कस्तो ठाउँमा ल्याएर मलाई जुदाउनु भयो, हातमा गिटार थमाइदिएको छ, ल बाबु गीत गाई भनेर सिकाएको छ होइन, त विदेश जाम जस्तो महसुस हुन्छ कि हुन्न? कहिले
त्यस्तो हुँदैन।
लाग्छ लाग्दैन विदेश जाउँ जस्तो? साथीहरू विदेशतिर गएर आएका साथीहरूसँग त भेटघाट नै हुन्छ होला, कुराकानी पनि हुन्छ होला, उनीहरूले भनेको सुन्दाखेरि विदेश जाम जस्तो लाग्छ लाग्दैन?
हुन्छ हुन्छ, लाग्दैन, यहीँ केही गरौँ जस्तो हुन्छ।
तपाईँलाई पनि त्यस्तै हो?
सेम त्यही हो।
सेम त यो दाजुभाइको सेम एउटै छ होइन? जे लाग्छ दाइलाई लाग्छ, भाइलाई पनि त्यही लाग्छ होइन?
त्यही हो। अब नेपालमै बसेर अब त्यो पक्का पाराको अब म्युजिसियनहरू धेरै छैन होइन। अब फ्युजन टाइपको गर्नेहरू पनि छन् त छ, तर धेरै छैन।
धेरै छैन।
अब त्यही तरिकाले जाऊँ भन्ने मेरो इच्छा छ नेपालमा बसेर।
ठिक छ, तपाईँहरूलाई दुवैजनालाई हार्दिक शुभकामना छ, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना। हामीले कुनै प्रोग्रामहरूमा तपाईँहरूलाई राम्रोसँग यसरी गिटार बजाएर स्टेजमा उभिएको फेरि पनि कभरेज गर्न पाऊँ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। र हामी पनि तपाईँहरूको अगाडि उभिएर हामीले उहाँहरूलाई राम्रोसँग चिन्छौँ भन्ने कुरा पनि हाम्रो लागि ठुलो गौरवको कुरा हुन्छ। त्यो गौरव हुने वातावरण तपाईँहरूले सिर्जना गर्नुहोला र बुवाले जसरी तपाईँहरूलाई सिकाउनु भएको छ त्यो सिप तपाईँहरूले अरूमा सिकाएर अझै उत्कृष्ट काम गर्दै जानुहोला भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँसँग अब हामी अन्त्य अन्त्यमा पनि छौँ होइन, तपाईँसँग मैले सोध्न चाहेको कुरा, तपाईँका साथीहरूका छोराछोरीहरू अरू कोही कतै अरू रोजगारीमा हुनुहुन्छ, अर्को कुनै पेसामा हुनुहुन्छ, तपाईँलाई एउटा छोरालाई अमेरिकातिर एउटा छोरालाई अस्ट्रेलियातिर पठाइदिउँ अनि गजबको घर बनाएर बसौँ जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
अब त्यो त जुन गरिबी मैले चाहिँ बेहोरेर आएँ नि, जुन मैले काटेको थिएँ दुःख, मेरो जीवनमा मैले एउटा के भने मेरो फ्यामिली ब्याकग्राउन्डले मलाई चाहिँ म्युजिक लाइनमा चाहिँ मलाई चाहिँ राम्रो सपोर्ट गर्न सक्नेवाला हुन्थ्यो भने म आज चाहिँ म पसलमा बसेर एउटा चाहिँ सानोतिनो कला केन्द्र चलाएर बस्ने मान्छे त होइन नि, किनकि म त्यो जमानाको मान्छे, मैले त्यो बेला चाहिँ केही गरेर देखाउन सक्थेँ। त्यस्तो दुःख चाहिँ मेरो बच्चाले नभोगोस् भन्ने चाहिँ हेतु हो होइन। अब के हो भने होइन, विदेश पैसा पनि चाहिन्छ मान्छेलाई, चाहिने त होइन, पैसा नभए त कसरी चल्छ र जिन्दगी होइन। तर के भने एउटा चाहिँ आफ्नो म्युजिकल ब्याकग्राउन्ड पनि सँगै लैजाऊ होइन, र चाहिँ आर्थिकको उसमा पनि केही गर भन्ने खालको चाहिँ मेरो भनाइ हो।
जस्तै तपाईँ त म्युजिक क्षेत्रमा लागेर यत्रो समय बिताउनु भयो, सायद तपाईँ म्युजिकबाट नै जीवनयापन गर्नुभएको छ र छोराहरू दुईवटा यत्रो यत्रो बनाइसक्नु भएको छ होइन, अरू बच्चा बच्ची पनि होलान् होइन, उहाँहरूको सबैलाई एउटा राम्रो भविष्य देखाउन सक्ने हुनुभएको छ। तपाईँकै लाइनमा लागेर उहाँहरू त्यस्तै खालको सक्सेस हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
अब यो कला भन्ने चिज त अब आफ्नो क्वालिटीको अनुसार हुन्छ कि होइन, कोहीसँग के कला हुन्छ, कोहीसँग के कला हुन्छ होइन। अब सबै म जस्तै मल्टी ट्यालेन्टेड हुनुपर्छ अथवा हुनसक्छ भन्ने त हुँदैन होइन, किनकि मैले चाहिँ डान्स सिकाउन सक्छु होइन, किबोर्ड सिकाउन सक्छु, तबला सिकाउन सक्छु, मादल सिकाउन सक्छु, बाँसुरी सिकाउन सक्छु, गिटार सिकाउन सक्छु, अब भोकल गाउन सिकाउन सक्छु, भोकल पनि धेरै थरीका भोकल सिकाउन सकिन्छ होइन। अब यो सबै प्याटर्नको चिजहरू एउटै मान्छेभित्र हुनु पनि अलिक असम्भवै हुन्छ कि अन्त। तर चाहिँ मलाई त जिन्दगीले पाठ सिकाएको थियो र मैले चाहिँ
त्यो महसुस गरेँ। उहाँहरू त जन्मिँदैखेरि मान्छे सोरागमको छोराहरू भएर जन्मिनु भयो।
उनीहरू त अब एउटा भनौँ न जन्मदेखि नै चाहिँ म्युजिकल वातावरणभित्रै भिजिरहेको छ यिनीहरू होइन। त्यसले गर्दाखेरि नै अब यिनीहरूलाई चाहिँ अब यही क्षेत्रमै अब आफ्नो इन्ट्रेस्ट र अनि आफ्नो चाहिँ खासियत के खुबी जता छ त्यतै लाग्नु ठिक हुन्छ अब मान्छेलाई होइन।
ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि र तपाईँका दुईटा छोरालाई पनि धेरै धेरै धन्यवाद। आज एउटा यस्तो अवसर मिल्यो कि तपाईँहरूसँग बसेर कुराकानी गर्न पाइयो। हाम्रा दर्शक श्रोताहरूलाई पनि अहिलेसम्म हाम्रा इन्टरभ्यू हेरेर साथ दिनुभयो। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा आगामी खबरहरू सबैभन्दा छिटो पहिलो दर्शकको रूपमा प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो युट्युब च्यानल मार्फत कस्ता खालका खबरहरू हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। म वैकुण्ठ गिरी र हाम्रो क्यामेरामा राजन पौडेललाई धेरै धेरै धन्यवाद। नमस्कार।